Hey, what's up guys, it's your boy Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को कम्पलसरी इङ्ग्लिसमा रहेको किपिङ थिङ्स होलको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। साथीहरू, हामीले चाहिँ यसको हल्का समरी बुझ्नुभन्दा पहिला चाहिँ यसको मिनिङ बुझौँ। किपिङ थिङ्स होल अरे। सो यो भनेको चाहिँ के हो? किपिङ थिङ्स होल भनेको चाहिँ सबै कुरालाई चाहिँ सँगाल्नु भनेको, सबै कुरालाई चाहिँ समेट्नु भनेको। किपिङ थिङ्स होल भनेको चाहिँ सबै कुरालाई चाहिँ समेटेर एउटा बनाउनु, एउटा प्रोपर त्यसलाई चाहिँ सेप दिनु भनेको किपिङ थिङ्स होल भनेको चाहिँ है। सो यसलाई चाहिँ मार्क स्ट्यान्ड भन्ने एउटा राइटर रहेका छन्, उनले लेखेका हुन्। र यसमा चाहिँ साथीहरू, हामीले चाहिँ यसमा चाहिँ के बुझौँ भन्दाखेरि राइटरले चाहिँ मात्र एउटा कुरो चाहिँ के भन्न खोजेका छन् भन्दाखेरि हाम्रो जीवनमा धेरै कुरा चाहिँ फ्रेगमेन्ट भएर बसेका छन् रे के। फ्रेगमेन्ट भनेको चाहिँ बिग्रिएर, मतलब कि स्क्याटर भएर जताततै फिजारिएर बसेका छन् रे के। त्यो फिजारिएको कुरालाई चाहिँ हामीले चाहिँ त्यो फिजारिएका हरेक चिजहरू, मान्छेको जीवनमा फिजारिएका हरेक चिजहरूलाई चाहिँ हामीले समेटेर एउटा त्यसलाई चाहिँ सेप दिनुपर्छ। फिजारिएर चाहिँ राख्नुहुन्न, त्यसलाई चाहिँ एउटा प्रोपर सेप दिनुपर्छ, त्यसलाई चाहिँ एउटा प्रोपर सिचुएसनमा चाहिँ राख्नुपर्छ भनेर चाहिँ राइटरले भन्न खोजेका छन्। र धेरै फिलोसोफरको अनुसार र हामीले पढेअनुसार चाहिँ यो पोइमको एउटा प्रोपर मिनिङ छैन। यसको चाहिँ पोइमको चाहिँ कुनै लोजिक छैन कि राइटरले जस्ट एउटा डिप मिनिङ चाहिँ यहाँ भन्न खोजेका छन्, त्यसलाई बुझ्न चाहिँ हल्का भित्री हुनुपर्छ होइन। डिप मिनिङ चाहिँ यसलाई चाहिँ राइटरले चाहिँ डिप मिनिङ चाहिँ यहाँ भनेका छन्, डिप मिनिङ चाहिँ यहाँ राइटरहरूले चाहिँ दिएका छन् राइटरले चाहिँ। र यसमा चाहिँ कुनै लोजिक छैन यो एसेमा चाहिँ, यो पोइममा चाहिँ। सो हामीले चाहिँ मात्र के बुझौँ भन्दाखेरि चाहिँ जीवनमा धेरै कुराहरू चाहिँ बिग्रिएर बसेका छन्, स्क्याटर भएर बसेका छन्, फिजारिएर बसेका छन्। त्यो फिजारिएको कुरालाई चाहिँ हरेक चिजलाई चाहिँ हामीले चाहिँ एउटा प्रोपर सेप दिनुपर्छ, फिजारिएर चाहिँ राख्नुहुन्न। त्यसलाई चाहिँ त्यो फिजारिएको कुरालाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ सँगालेर चाहिँ एउटा प्रोपर ठाउँमा चाहिँ राख्नुपर्छ। अनि बल्ल हामी चाहिँ राम्ररी हाम्रो जीवन चाहिँ व्यतीत गर्न सक्छौँ, अगाडि निर्वाह गर्न सक्छौँ भनेर चाहिँ राइटरले भनेका छन्। र राइटरले आफूलाई चाहिँ यहाँ पोइममा चाहिँ, यो पोइममा चाहिँ आफूले आफूलाई पनि यहाँ डिस्क्राइब गरेका छन्। राइटरले चाहिँ के भनेका छन् भन्दाखेरि जब उनी एउटा फिल्डमा हुन्छन्, जब उनी चाहिँ एउटा जमिनमा हुन्छन् र उनी त्यो जमिनमा हुँदा पनि उनले चाहिँ के महसुस गरेका छन् भन्दाखेरि चाहिँ उनी जुन ठाउँमा उभिरहेका छन् नि, त्यो उभिएको ठाउँ पनि उनले चाहिँ ओगटेको छन् जस्तो लाग्छ कि उनले चाहिँ त्यो ठाउँलाई ओगटेको छन् भन्ने जस्तो चाहिँ लाग्छ कि। सो उनी चाहिँ त्यो ओगटेको ठाउँलाई चाहिँ ओगटिरहन चाहिँ नचाहेर चाहिँ उनी चाहिँ त्यो ठाउँमा चाहिँ कोही आओस् भन्ने चाहन्छन् होइन। सो त्यो ठाउँबाट चाहिँ अगाडि बढ्छन् कि। अनि उनले चाहिँ अर्को कुरा चाहिँ के भनेका छन् भन्दाखेरि उनी जब हिँड्छन् नि, हिँड्दाखेरि उनले चाहिँ हावालाई पनि विभाजन गरेका छन्, टु साइडमा चाहिँ टु पार्टमा चाहिँ विभाजन गरेको जस्तो चाहिँ उसलाई महसुस हुन्छ। सो त्यो उनी चाहिँ डिस्क्रिमिनेट छुट्याउन चाहन्नन् कि त्यो हावालाई समेत उनलाई चाहिँ छुट्याउन चाहन्नन् के। सो उनी चाहिँ हिँडिरहेको हुन्छन् ताकि त्यो हावा चाहिँ नछुट्टियोस्, त्यसरी नै फ्लो भइरहोस् इन्भाइरोमेन्टमा भन्ने चाहिँ चाहन्छन्। सो साथीहरू, होप तपाईँहरूले बुझ्नुभयो होला। मात्र तपाईँहरूले चाहिँ यो एसेमा चाहिँ यो पोइममा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि म तपाईँहरूलाई फेरि एकचोटि लास्ट एउटा पोइन्ट भन्न चाहन्छु। मात्र अरू केही नसोच्नुहोस् तपाईँहरूले, मात्र एउटा पोइन्ट के बुझ्नुहोस् भन्दाखेरि चाहिँ राइटरले के भन्न खोजेका छन् भन्दाखेरि चाहिँ हाम्रो जीवनमा धेरै कुराहरू बिग्रिएर बसेका छन्, स्क्याटर भएर बसेका छन्, फ्रेगमेन्ट भएर बसेका छन्। त्यसलाई चाहिँ हामीले चाहिँ त्यसै छोड्नुहुन्न, त्यसलाई चाहिँ हामीले जस्तो छ एउटा प्रोपर सेपमा ल्याउनुपर्छ। र राइटरले के भन्न खोजेका छन् भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ हाम्रो जीवनकालमा चाहिँ धेरै डिस्क्रिमिनेसन चाहिँ भेदभाव चाहिँ मान्छेले चाहिँ गरेका छन् रे के, धेरै जातको हिसाबमा होइन, भेषको हिसाबमा, त्यस्तो हिसाबमा चाहिँ डिस्क्रिमिनेट गरेका छन् रे। सो त्यस्तोलाई पनि हामीले चाहिँ त्यस्तो पनि गर्नुहुन्न अरे के, कुनै पनि ल्याङ्ग्वेजलाई, रिलिजियनलाई, ट्रेडिसनल नर्महरूलाई चाहिँ डिस्क्रिमिनेट गर्नुहुन्न। सबै एउटा युनाइट भएर बसौँ, सबै एकता भएर बसौँ, त्यस्तो डिस्क्रिमिनेट गरेर सबै कुरालाई चाहिँ हामीले चाहिँ नबिगारौँ, स्क्याटर हुन नदिउँ भनेर चाहिँ राइटरले चाहिँ भनेका छन्। सो या त्यही भन्न खोजेको साथीहरू, भोलि एक्जाम छ कम्पलसरी इङ्ग्लिसको, राम्रोसित दिनु होला। होप मैले तपाईँहरूले चाहिँ यदि कुनैको समरी बुझ्नुभएको छैन भने तपाईँहरूले चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ मैले अलमोस्ट सबैको हालिसकेको छु। सो यदि तपाईँहरूले चाहिँ कुनै समरी बुझ्नुभएको छैन भने त्यो भन्नुहोस्, म त्यसको चाहिँ भिडियो तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा प्राप्त गराउने छु।
सो यो किपिङ थिङ्स होलको बारेमा चाहिँ होप तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने म तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ क्रोममा गएर आफ्नो वेबसाइटमा गएर चाहिँ merospark.com भनेर सर्च गर्नुहोस् र त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ किपिङ थिङ्स होल भनेर चाहिँ सर्च गर्नुहोस् होइन। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ किपिङ थिङ्स होलको बारेमा चाहिँ विभिन्न प्रकारका एक्सप्लेनेसनहरू चाहिँ त्यहाँ गरिएको छ, त्यहाँबाट चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यदि त्यहाँबाट पनि बुझ्नु भएन भने तपाईँहरूले चाहिँ युट्युबमा छन् धेरै युट्युबरहरू जसले चाहिँ किपिङ थिङ्स होलको बारेमा चाहिँ लेखेका छन्, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, त्यहाँबाट चाहिँ बुझ्न सक्नुहुन्छ। सो साथीहरू, मेरो साथीहरू होइन, म पनि 11को स्टुडेन्ट हो। सो मेरो पनि भोलि बोर्ड एक्जाम छ, तपाईँहरूको लागि भनेर मैले अपलोड गरिदिएको छु। सो यदि तपाईँहरूलाई चाहिँ कुनै पनि समरी चाहिएको छ भने मैले फेरि पनि भन्दैछु, प्लिज मलाई भन्नुहोस् है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ अपलोड गराउने छु जसरी भए पनि आज रातभरिमा। सो भोलि एक्जाम राम्रोसित दिनुहोस्। सो या त्यही हो। यति भन्दै यो भिडियो बिताउन चाहन्छु। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला, यस्तै समरी, नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नका लागि। सो यति भन्दै यो भिडियो बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।